रनर हो, पुलिस डिपार्टमेन्टमा काम गर्नुहुन्छ, उहाँ पुलिस हो र उहाँले हिजो म्याराथनमा भाग लिनुभएको थियो। उहाँ स्पोर्ट्सम्यान हो, हाम्रो चर्चको लागि एउटा गौरवको कारण। उहाँले हिजो थर्ड प्लेस हासिल गर्नु डिस्पाइट इन्जुरी, मलाई सालमले भन्दै थियो इन्जुरी भएर पनि है तपाईँले त्यो थर्ड प्लेस हासिल गर्नुभयो र तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको श्रीमानलाई सबैलाई धेरै धेरै बधाई छ। Praise the Lord. Thank you. Praise God. Hallelujah. र हाम्रो आर्मी ज्वाइँ पनि छुट्टीमा आएको छ। Praise the Lord. आज धेरै आर्मी अफिसर्सहरू, पुलिस अफिसर्सहरू है देख्दैछु। This is good. Hallelujah. Praise the Lord. अनि अब म जे कुरा भन्दैछु यङ पिपलहरूले एकदमै ज्यादा ध्यान दिएर सुन्नुपर्छ है। ल नानीहरू र बोइज एकदमै ध्यान लगाएर एकदमै फोकस्ड भएर, ओके? किनभने तिमीहरूको बाउ चाहिँ म है, फेरि स्पिरिचुअल फादर म, र म बोल्दाखेरि सुन्नुपर्छ, इम्पोर्टेन्ट कुराहरू बोलिरहेको हुन्छु फेरि, किन यो चर्चको नानीहरू एकदम इम्पोर्टेन्ट छ। र पास्टर प्रयास र म मिटिङ गर्दैछौँ, हामीले प्रोफेसनल टिचर्सहरू ल्याएर नानीहरूलाई कसरी हामीले मसिनो नानीहरूलाई कसरी गाइड गर्नुपर्ने, प्रोफेसनल टिचर्सहरूसँग हाम्रो अहिले अलरेडी सम्पर्क भइसकेको छ, बातचितहरू भइरहेको छ। साथै यो चर्चको नानीहरू एकदम इम्पोर्टेन्ट हो, नानीहरूलाई पुरा इन्भेस्ट गर्न चाहन्छौँ हामी यो नानीहरूलाई। र अर्को चाहिँ यङ पिपलहरू पनि भेरी भेरी इम्पोर्टेन्ट। अनि यो विन्टरमा कसैले कम्प्युटर क्लास जोइन गर्न चाहन्छ भने तिमीहरूले जोइन गर्न सक्छ। म महिनाको 300 रुपिस मात्रै पर्छ र त्यो 300 पनि तिमीहरूकोमा छैन भने हामी स्पोन्सर गर्छौँ, चर्चबाट स्पोन्सर गर्छौँ। र 3 महिना चाहिँ हाम्रो नानीहरूलाई एकदमै बिजी राख्नुपर्छ। ओके पेरेन्ट्सहरू, ओके नानीहरू यो विन्टर अब छुट्टी हुन लाग्यो, एक्जामहरू सकिसकेपछि नानीलाई त्यत्तिकै बस्नु दिनु हुँदैन, आइडल बस्नु दिनु हुँदैन। मसिनो नानीहरूलाई पनि हामीले केही स्पोर्ट्सहरूमा हालिदिनुपर्छ। यहाँ फुटबल ट्रेनिङहरू हुन्छ सेन्ट रोबर्ट्समा, हाम्रो फुटबल सोसाइटीले गर्छ। अलिकति ठुलो छ भने लेबोङमा हुन्छ, म सिनियर टिमलाई म ट्रेनिङ गराउँछु। र कोही नानीहरू यो कम्प्युटर्सहरू गर्न चाहन्छ भने र गार्जियनहरू कोही छैन भने हामी तपाईँहरूलाई हेल्प गर्छौँ, हामी स्पोन्सर गर्छौँ र चर्चको अलिकति हुने खानेहरूले पनि स्पोन्सर गरिदिइहाल्छ नि, केही प्रब्लम छैन। तर मलाई आएर भन्नु, म गर्छु म गर्छु म भनेर भन्नु, मेरोमा फर्म छ। र आज चर्च सकेर मलाई भेट्नु, म विन्टरमा कम्प्युटर क्लास बजारमा गर्छु भनेर भन्नु। तर कम्प्युटर क्लासको नाम हाम्रो चाहिँ एउटा फ्यासन छ नि, फेरि कम्प्युटर क्लास सकेर अर्को क्लास हुन्छ फेरि माल रोडको ब्याकमा है, त्यो क्लासको कुरा गरेको होइन फेरि मैले ल। ओके, र त्यो कुरो याद गर्नुपर्छ। र प्रभुले मलाई एउटा कुरो भन्नुभयो बिहानै कि हाम्रो चर्चको जवानहरूलाई भनिदिए भन्नुभयो क्या। के भन्नु भनेर मैले प्रभुलाई सोधेँ। This how I talk with my father, मेरो बुवासँग म त्यसरी नै बातचित गर्छु। अनि उहाँले प्रभुले के भन्नुभयो भन्दाखेरि अब जवानहरूले चाहिँ भविष्यको बारेमा सोच्नु अरे तिमीहरूले। यो चर्चको जति पनि जवानहरू छ, यद्यपि तिमीहरूको अब आमा बाबा छ होला है, कतिजनाको छैन, जेसुकै होस्, होस् या नहोस्, यो सन्देश चाहिँ सबैजनाको लागि हो कि तिमीहरू चाहिँ अब लाइफको बारेमा गम्भीर प्रकारले, सिरियस प्रकारले सोचेर तयारीमा जानु भनेर पवित्र आत्मा परमेश्वरले मलाई भन्नुभयो। So be serious guys, okay, आफ्नो जीवनको बारेमा, ओके। र मलाई पनि त्यस्तो हुन्थ्यो, म जवान हुँदाखेरि म कहिले पढिसकेर नोकरी पाएर मेरो आमालाई म फाइनेन्सियली हेल्प गर्न सकौँ भन्ने विचारहरू मेरोमा आउँथ्यो। र त्यो सोचाइले चाहिँ मलाई धेरै मिहिनेत गर्न मन पर्थ्यो, ओके। र सबैजना चर्चको जवान केटाकेटीहरू र आर्मी भर्ती हुन चाहन्छ भने यहाँ दादालाई सोध अहिले चर्च सकेर। अनि आर्मी भर्ती एकदमै गाह्रो छ। म हाम्रो जुन चाहिँ केटाहरू ट्रेनिङ गर्छ नि, बस्तीको कमानका केटाहरू, आमा यो लेबोङ ग्राउन्ड त नि 10 राउन्ड त एकैछिनमा कुदिदिन्छ, सुरैरो सुरुलो केटाहरू कुदेको कुदेको, टफ छ केटाहरू। र यो हाम्रो यहाँको अलिकति फस्केहरू साह्रो पर्छ आर्मी भर्ती हुनु, रात दिन फोन मात्रै हेर्नेहरू साह्रो पर्छ। मिहिनेत गर्नुपर्छ, पुरा एक्सर्साइज पुरा गर्नुपर्छ। र आर्मी भर्ती हुने भयो भने विन्टरमा एकदम रिगरस ट्रेनिङ गर्नुपर्छ। के गर्नुपर्छ? Rigorous training. र कतिजनाले कुनै एक्जाम्सहरू प्रिपेयर गर्दैछ भने त्यसमा पनि फिजिकलहरू हुन्छ र त्यसले गर्दाखेरि विन्टरमा ट्रेनिङ चाहिँ एकदमै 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 इम्पोर्टेन्ट। र आर्मी भर्ती हुनु भने यहाँ दादालाई सोध चर्च सकेर, दादा कि कसरी ट्रेनिङ गर्नु विन्टरमा भनेर। तर अलिअलि ट्रेनिङ गरेर हुँदैन नि, 2 रन कुद्यो हुँदैन त्यसरी। पुरा ट्रेनिङ गर्नुपर्छ, बिहान दिउँसो बेलुका ट्रेनिङ गर्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, फोकस भएर गर्नु पऱ्यो। र कोही पुलिस डिपार्टमेन्टमा छोरी चेलीहरू भर्ती हुन चाहन्छ भने हाम्रो सजना बहिनीलाई उहाँ पनि कम्पिटेटिभ एक्जाम पास गरेर पुलिस भएको, अहिले म्याराथन पुलिसमा। उहाँ पनि त्यस्तो स्पटिङ भएर उहाँले पाएको। काम पाउनु साह्रो छ, बिजनेस गर्नु साह्रो छ, हरेक कुरो साह्रो छ। त्यसै कारणले गर्दाखेरि यो चर्चमा स्पिरिट अफ एक्सेलेन्स हामीलाई चाहिन्छ। आमेन। स्पिरिट अफ एक्सेलेन्स हामीलाई चाहिन्छ। मेहनत, हरेक क्षेत्रमा मेहनत। पेन्टर हो भने यस्तो दामी पेन्टर, लेबर काममा पनि कम्पिटिसन छ, हरेक कुरोमा कम्पिटिसन छ, स्किल। र त्यसले गर्दाखेरि प्रायः हाम्रो चर्चको नानीहरूले ग्रेजुएसन गरेर हायर स्टडिज गर्छ भने ठिकै छ, पोस्ट ग्रेजुएट गर्छ भने ठिकै छ, तर त्यस्तो अब बित्थामा हावामा ग्रेजुएसन नगर्नु। क्लास 12 सकेर स्किल डेभलप, स्किल रिलेटेड कोर्सेसहरू गर्नु, स्किल रिलेटेड कोर्सहरू। अनि विदेशहरू जान्छ भने हेल्थ केयरमा भयङ्कर डरलाग्दो के छ अपर्च्युनिटिजहरू हेल्थ केयरमा, anything related to health care. र मलाई धेरै खुसी लाग्यो हाम्रो चर्चको दुईजना छोरीहरूले पनि यो नर्सिङ छिरायो होइन। अब यिनीहरूले नर्सिङ जिएनएम ट्रेनिङ जोइन गर्छ। वाह, हालेलुया! यिनीहरूको लागि ताली बजाइदिनु। All the best, all the best. राम्रो प्रकारले तयार गर्ने। Praise the Lord. अब यो कुराहरू चाहिँ मैले भन्नुपर्छ एज अ गार्जियन, तपाईँहरूको एउटा गार्जियन भएको कारणले गर्दाखेरि तपाईँहरूलाई भन्नुपर्छ। अनि छोरीहरूलाई पनि त्यही मेसेज, जतिजना यहाँ चर्चमा छोरीहरू आएको छ the same message. केटाहरूलाई मात्रै त्यस्तो भयो होला है, अँ हो म आजदेखि मेहनत गर्छु, म आजदेखि मेहनत गर्छु। छोरीहरूलाई पनि सेम मेसेज प्रभुले त्यही मेसेज they भनेर प्रभुले मलाई भन्नुभयो। र यो चर्चको जतिजना छोरीहरू छ, मसिनो नानीहरू छ, तिमीहरूलाई आज नै डिसिजन लिनु कि आजदेखि उपरान्त चाहिँ तपाईँहरू एकदमै सिरियस हुने, गम्भीर हुने अनि आफ्नो करियरलाई बनाउनको लागि तपाईँहरू फोकस्ड भएर बस्ने। अर्को कुरा, अब यो यस्तो खालको जमानामा छौँ हामी, ओछ्यानमा बसिरह्यो भने बिमार हुन्छ। के हुन्छ? बिमार हुन्छ। त्यसले गर्दाखेरि walking, running, jogging, exercising, football खेल्नु एकदम इम्पोर्टेन्ट हो अहिलेको जमानामा। बिमार, डरलाग्दो बिमार लाग्छ शरीरमा। एकै जग्गामा बस्ने काम छ अहिले, एकै जग्गामा बस्ने। त्यसले गर्दाखेरि तपाईँहरू बिहान चाहिँ समय निकालेर भए पनि, बिहान भए पनि बेलुका भए पनि, कि चाहिँ वकमा जानु, कि चाहिँ जगिङमा जानु, कि चाहिँ अलिक टाइम छ भने बिहान फुटबल खेल्नु जानु ग्राउन्डमा। एक्टिभ भएर बस्नु। दिन दिउँसो पनि पुरा घरको कामहरू गर्नु, एक्टिभ। नभए यो शरीरमा चाहिँ नराम्रो रोगहरू पस्छ, नराम्रो रोगहरू पस्छ र बिमारहरू छ, कतिवटा बिमारहरू जाति हुँदैन। यो कुरो याद गर्नुपर्छ। ओके, यो काम पनि अब यो कल्चर तपाईँहरूले सुरु गर्नुपर्छ। हुन्छ, ठिकै छ, यो सबै याद गर्नु है। र कसैलाई नपर्खिनु, एकदम स्मार्ट हुनु। छेउछेउको ग्राउन्डहरूमा गएर 10 चक्कर 15 चक्कर वक गर्नु, साह्रो हेभी पनि नगर्नु नि फेरि, अहिले भाँचिला नि खुट्टा फेरि, बिस्तारै एकैचोटि गर्नु हुँदैन फेरि, अरूको हेरेर सिक्दैन। त्यो एउटा सिस्टम हुन्छ, एउटा के हुन्छ, सिस्टम हुन्छ। म कहिले हुन्छ भिडियो बनाएर पठाइदिन्छु ल, हुन्छ? ओके, हाम्रो ग्रुपमा सबैजना छ होइन, म कसरी के गर्नुपर्छ, सालोम र म भएर हामी यसलाई सानो सानो भिडियोहरू बनाएर तपाईँहरूलाई हामी हालिदिन्छ। तर जो डरलाग्दो खट्छ दिउँसो, जस्तै लेबरमा पेन्टरमा कामहरू गर्छ, तपाईँहरूले त्यस्तो नगरे पनि हुन्छ। तपाईँहरूले चाहिँ के गर्नुपर्छ, बेलुका घर आएर स्ट्रेचिङ चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ? स्ट्रेचिङ। अलरेडी पुरा खटेको हुन्छ, फेरि च्यात्ता पनि खटिनु हुँदैन, ओभरवर्क हुन्छ, बुझ्यो? र स्ट्रेचिङ गर्नु पऱ्यो, पानी चाहिँ पुरा खानु पऱ्यो। अब यो विन्टरमा पानी पुरा खानुपर्छ, प्रेसरहरू हुन्छ आमा दिदी बहिनीहरू, यो कुरा याद गर्नुपर्छ। ओके, बडीलाई हामीले एकदमै बडीको टेम्परेचरलाई नर्मल प्रकारले राख्नु। हाम्रो चर्चको पास्टर्सहरू कोही पनि बुढो भएको छैन, जवानहरू चाहिँ एकदम हिँडेर सेवकाई, नो बाइक, एकदम सजिलो छ हाम्रो लिडर्सहरूलाई। बाइक यता बाइक, यता बाइक, यता बाइक, यता बाइक, यस्तो बुढो केटाहरू कोही पनि बुढो भएको छैन, एकदम तन्केरी ह्यान्डसमहरू छ अहिले सबैजना। हिँडेर जति सक्दो के गर्नु, हिँडेर ट्राभल गर्नु। हालेलुया। अनि म पनि मेरो वाइफलाई चाहिँ यो पालि विन्टरमा चाहिँ वकमा चाहिँ लान्छु लान्छु म, बिहान चाहिँ उठाएर पक्का लान्छु यो। It's very very important. Okay, अन्त अब म आफै पनि स्पोर्ट्सम्यान भएर होला, अब अहिले यति उमेर पुगेर पनि अलिक फ्रेस नै देख्दैछ है, कि बुढो देख्दैछ हौ? उमेर चाहिँ नभन्नु होला फेरि अहिले। हालेलुया। चर्चमा त यस्तो कुराहरू सिक्ने मौका पाउँछ त। Church is interesting place. तपाईँको नानीहरू यो चर्चमा आउनुपर्छ, तपाईँको छोराछोरीहरू नाता नातिहरू यो चर्चमा आउनुपर्छ। आमेन। तपाईँको इष्टमित्रहरू, तपाईँको परिवारको सदस्यहरू यो चर्चमा आउनुपर्छ। यो चर्चमा आइसकेपछि तपाईँहरूको हरेक क्षेत्रमा ग्रोथ तपाईँहरूले एक्सपिरियन्स गर्न सक्नुहुन्छ। हालेलुया। र तपाईँहरू यस बिहानी नि कतिजना दुःखी भएर आएको छ होला, आज प्रभु मसँग धेरै बोल्यो हिजोदेखि नै। मेरो चाहिँ के ह्याबिट छ भन्दाखेरि प्रभु बोल्छ अनि म लेखिहाल्छु, प्रभु बोल्नुहुन्छ म लेखिहाल्छु। अनि मेरोमा यस्तो डायरीहरू चाहिँ थुप्रै छ। यो चाहिँ अलिक रासिनको डायरी जस्तो छ है, तर देख्नुभयो रासिन टाइपको डायरी। तर अब मलाई चाहिँ धेरै डायरीहरू चाहिएको कारणले गर्दाखेरि मलाई सस्तो खालको नै मनपर्छ यस्तो। र अर्को कुरा चाहिँ प्रभुले मलाई के भन्नुभयो, यहाँ चर्चभित्र अहिले कतिजना मान्छेहरूको नि दुःखी भएर आएको छ, घरमा सिचुएसन राम्रो छैन, तपाईँको शरीरमा के के भएको जस्तो तपाईँलाई फिल भइरहेको छ, के नमिलेको, अलिकति घटी कमी पनि छ तपाईँहरूलाई, घटी कमी पनि छ, तपाईँलाई अलिकति गाह्रो पनि छ, अलिक टेन्सन पनि भइरहेछ तपाईँहरूलाई अलिकति साह्रो पनि परिरहेको छ, अन्यलमा तपाईँहरू पर्नु भएको छ, हो कि कतिवटा कुरो मिलेको छैन, हेल्थ इस्युज, फाइनेन्सियल इस्युजहरूदेखि लिएर रिलेसनसिपको इस्युजहरूदेखि लिएर। त प्रभुले मलाई के भन्नुभयो, the Lord told me कि सबैले यो कुरा भन्नु अरे कि म चाहिँ अन्तसम्म स्थिर रहनेछु। हालेलुया। यही नै हो क्रिस्चियन जीवन, म अन्तसम्म स्थिर रहनेछु, अन्तसम्म स्थिर रहनेछु, अन्तसम्म स्थिर रहनेछु। त्यो भन्नुपर्छ सबैले भन्नु, म अन्तसम्म स्थिर रहनेछु। अहिले समस्या छैन होला, अहिले सबै कुरो मिलेको होला तपाईँहरूको, सबै कुरो तपाईँहरूको मिलेको होला अहिले। तर एउटा कुरो याद गर्नु, आउनेवाला दिनमा तपाईँहरूलाई गाह्रो भयो भने पनि, केही असुविधा भयो भने पनि पास्टर प्रशान्तले भनेको कुरालाई तपाईँले याद गर्नु, म अन्तसम्म स्थिर रहनेछु। पानी दिनु नि उहाँलाई, अन्तसम्म स्थिर रहनेछु। Hallelujah, hallelujah, praise the Lord. अनि अब परमेश्वरले नि, मैले भन्दैछु कि तपाईँहरूलाई यो मण्डलीले हराएको कुराहरू परमेश्वरले बिस्तारै फर्काउँदै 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 जाँदैछ, हो कि भन्नु त? अस्तिको हप्ता परमेश्वरले के फर्काइदिनु भयो? शान्ति। के फर्काइदिनु भयो? केही पनि छैन तर शान्ति छ हाम्रोमा। आमेन। केही पनि छैन तर हाम्रोमा के छ? शान्ति। जवानहरू सुनिराख्नु है, साथीभाइको कुरा नसिक्नु नि, फेरि साथीहरूको हेरेर देखासिकी नगर्नु। Live a very simple life, simple प्रकारको जीवन जिउनुपर्छ, तर शान्तिले भरिपूर्ण भएको जीवन जिउनुपर्छ। अब यो मण्डलीमा परमेश्वरले शान्ति फर्काइदिनु भएको छ। के फर्काइदिनु भएको छ? शान्ति फर्काइदिनु भएको छ। अब चाहिँ परमेश्वरले, God is restoring true worship in the body of Christ. येशू प्रभुले पवित्र आत्माद्वारा मण्डलीमा साँचो आराधना फर्काइदिइरहनु भएको छ। आज मलाई खुसी लाग्यो बत्ती नभएको, किनभने बत्ती भएको भए म्युजिक दामी हुन्थ्यो। अनि म्युजिक दामी हुने बित्तिकै हामी पनि के हुन्छौँ, हामीमा पनि त्यो जोस चलिहाल्छ। लाइट छ, लाइट्सहरू झलाक झिलिक भएको देख्दा, दामी म्युजिक बज्दाखेरि हामी अटोमेटिकली जोसी, हामी तात्तिहाल्छौँ, अटोमेटिकली हामीमा जोस आउँछ, बुझ्नुभयो? तर अब मण्डलीमा चाहिँ, मण्डलीमा साँचो आराधना गर्ने क्षमता परमेश्वरले फर्काइदिनु हुँदैछ। रियल वर्सिपर्सहरू प्रभुले मण्डलीमा खडा गर्नुहुँदैछ। अनि सुरु सुरुमा चाहिँ परमेश्वरलाई आराधना गर्नको निम्ति यो गिटारहरू, इन्स्ट्रुमेन्ट्सहरू हुन्थेन। अब्राहमले बजाएको छ हजुर, आदमले बजाएको छ, इन्स्ट्रुमेन्ट्सहरूको कुरा गरेको छ? गरेको छैन नि, हेर्नु है। तर त्यति बेला आराधना चाहिँ के थियो भन्नुहोस् त? त्यति बेला इन्स्ट्रुमेन्ट्स थिएन, तर त्यति बेला आज्ञाकारिता थियो। अनि आज्ञा पालन अनि आज्ञाकारिता नै हाइएस्ट फर्म अफ वर्सिप थियो त्यति बेला, बुझ्नुभयो? यो कुरा याद गर्नुपर्छ हामीले। र अहिले धेरै ग्रोइङ चर्चेसहरूमा, धेरै फास्ट ग्रोइङ चर्चेसहरूमा इन्स्ट्रुमेन्ट्सहरू छ, भाइब्रेन्ट छ चर्च, बुझ्नुभयो? वर्सिप गर्ने टिम कम्प्याक्ट छ, टिमहरू एकदमै कम्प्याक्ट छ। तर के छ भन्दाखेरि त्यो टिममा, त्यो आराधनामा मोहित हुने मण्डलीको सदस्यहरूमा चाहिँ आज्ञाकारिता भन्ने कुरो छैन। ओबिडियन्स, सबैले भन्नुहोस् ओबिडियन्स, आज्ञाकारिता भन्नुहोस्। आज्ञाकारिता छैन। र त्यसले गर्दाखेरि अब त्यो आज्ञाकारिता चाहिँ परमेश्वरले फर्काइदिनु हुँदैछ। किनभने आज्ञाकारिता बिनाको आराधना, प्रेजेन्टेसन, गीतहरू, धुनहरू, हाई हाई लेभलको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ व्यर्थमा जानेछ। अब हाम्रो चर्च One of the biggest church हामीले बनाउँदैछौँ, सबै फेसिलिटी भएको, पार्किङदेखि लिएर त्यहाँदेखि बास्केटबलदेखि लिएर ब्याडमिन्टन खेल्नेदेखि लिएर सबै लाइब्रेरीदेखि लिएर, बुझ्नुभयो, वेडिङ हलदेखि लिएर यति ब्युटिफुल हाम्रो सेटअप अब हुँदैछ। अनि त्यो सेटअपमा जम्मै वर्ल्ड क्लास फेसिलिटी हामी बनाउँछौँ, बिस्तारै बनाउँछौँ। एमेन हुन्छ यो कुराहरू होइन, बनाउँछौँ। तर आज यो चर्चलाई पवित्र आत्मा परमेश्वरले एउटै कुरो सिकाउनु हुँदैछ, यद्यपि तिमीहरूको जीवनमा, तिमीहरूको चर्चमा यो कुराहरू थपे तापनि मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो? आज्ञाकारिता, लाइफ अफ ओबिडियन्स, आज्ञाकारिताको जीवन। हालेलुया। र हाम्रो जवान छोराछोरीहरू जहाँ गए तापनि त्यहाँ you have to live a life of worship. मेरो एकजना पास्टरको छोरा उता इटलीमा छ, अनि उहाँ चाहिँ एकदमै अब ठुलो बिसप हुनुहुन्छ है, उहाँको छोरा अहिले इटलीमा पढ्दैछ। अनि उहाँले चाहिँ के गर्दो रहेछ, छोरालाई भिडियो कल गर भन्दो रहेछ, कहाँ छस् वरिपरि देखा भन्दो रहेछ। छोरा आमा बाउको मन त्यस्तो त हुन्छ हो किन भन्नु त? र आमा बाउले त्यसो भन्दा रिसाउनु हुँदैन है छोराछोरीहरू, के साह्रो गरेको, के साह्रो भनेको, के साह्रो टोकेको, एक दिन तिमीहरू बाउ हुन्छ त्यति बेला थाहा पाउँछ। तिमीहरूले भन्छै भन्छ, लु लु तिमीहरूको आमा, तिमीहरूको लु तिमीहरू भविष्यमा अब ड्याड हुन्छ होइन, मम एन्ड ड्याडहरू हुन्छ, तिमीहरूको छोराछोरी बाहिर पढ्नु गएको हुन्छ, तिमीहरूले एउटा पनि फोन गर्दैन, एउटा पनि भिडियो कल नगर भन्दैन, हो किन भन्नु त? झन् अहिलेको जमानामा त नानीहरूको पछि लाग्नुपर्छ नि त होइन। र मेरो साथीले चाहिँ के भन्दो रहेछ, अब फोन गर्दाखेरि बिसप साहबले के भन्दो रहेछ, भिडियो अन गर, वरिपरि देखा भन्दो रहेछ। अन्त त्यो छोरा त कति साह्रो जेन्टल नै छ, र उसले भनेछ, बाबा म प्रभुको डर मान्छु हो भनेछ। के भनेछ? बाबा म प्रभुको भय मान्छु हौ, प्रभुको भय मान्छु। र उहाँले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्यो भन्दाखेरि उहाँको दुईजनै छोराहरू बिग्रेन। किन पास्टरको छोरा छोरीहरू बिग्रिने सम्भावना हुन्छ, किनभने हामी चाहिँ पुरा बिजी हुन्छौँ नि त रात दिन। पास्टरहरूकोमा पैसा कम्ती हुन्छ, पास्टरको छोराछोरी बिग्रिने किन सम्भावना हुन्छ? किनभने हाम्रो बिहानदेखि लिएर बेलुकासम्म हाम्रो के हुन्छ, मण्डली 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 मण्डली, बुझ्नुभयो? र हाम्रो आफ्नै क्षेत्रहरू कमजोर भएको थाहै हुँदैन, आवश्यकता पर्दाखेरि ला तरङ्गी ला यहाँ पनि छैन यहाँ पनि छैन, बुझ्नुभयो? त्यस्तो हुन्छ, होसमा हुन्छ त्यति बेला। तर प्रेस गड मेरो पनि आफ्नै छोराछोरीहरू पनि प्रभुको अनुग्रहमा ठिकै छ अहिलेसम्म त। र त्यो उहाँको छोरा दुईजना पनि एकदमै ठिकै छ। उहाँले एउटा कुरो के सिकायो भन्दाखेरि मलाई पनि सिकायो, नानीहरू टाढोमा छ भने पनि एभ्री डे त्यो नानीहरूसँग चाहिँ अनलाइन भए पनि प्रार्थनामा चाहिँ बस्नु। अब यिनीहरू जाँदैछ होइन, एभ्री डे एकछिन भए पनि एकछिन आफ्नो नानीहरूसँग के गर्नुपर्छ, सङ्गति चाहिँ गर्नुपर्छ। सुरुको प्रार्थना एक दुईवटा, साह्रो लामो पनि गर्नु हुँदैन फेरि, हो, तिनीहरू डिस्टर्ब पनि हुन्छ फेरि होइन, साह्रो लामो पनि गर्नु भएन। र सुरुको प्रार्थना दुई तिनवटा गीत गऱ्यो, त्यसपछि त्यो नानी छोरीलाई या छोरालाई नै प्रार्थना गर्नु लगाएर त्यति। It's good, यो हामीले सिक्नुपर्छ, किनभने अब यो चर्चबाट कतिजना नानीहरू बाहिरतिर जान्छ है, र पेरेन्ट्सहरूलाई यो कुरा हामीले सिकाइरहेको हुनुपर्छ। ओके, र मैले तपाईँलाई भन्दैछु कि अब यो चर्चमा पनि कतिजना आमाहरू छ नि, आमा छ, बाउहरू छ, केही गीत गाउनु पनि जान्दैन, गीत गायो भने गर्छ, स्वरै फाटिँदैन है। अब बजाउनु त कसरी? अब मेरो आमाले गिटार बजायो भने अटमक्क हुन्छ, मेरो आमाको हातहरू यस्तो खालको छ, अब ज्यादा काम गरेर हामीलाई स्याहारेर, कस्तो प्यारो हातहरू है, यस्तो स्विट हात मेरो आमाको, यस्तो खोच्चो परेको छ, बाङ्गो परेको ज्यादा खटेर। अब त्यो हातले गिटार बजाउनु सक्छ? सक्दैन नि। हाम्रो चर्चको आमा दिदी बहिनीहरूले, कतिजना बाबुहरूले गिटार बजाउनु जान्दैन, इन्स्ट्रुमेन्ट्सहरू बजाउनु जान्दैन, गीत गाउनु जान्दैन, तर तिनीहरूले चाहिँ यस्तो खालको जीवन बितायो जुन जीवनबाट चाहिँ प्रभुको महिमा भएको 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 भयो। आमेन। मेरो घरमा तपाईँ जानुहोस्, मेरो घरमा तपाईँ जानुभयो भने तपाईँले एउटा कुरो के एक्सपिरियन्स गर्नुभएको छ भन्नुहोस् त लु। तपाईँ अजीको घरमा गयो भने के एक्सपिरियन्स गर्नुभएको छ? अजी भन्छ होइन मेरो आमालाई, अजीको घरमा गएर के एक्सपिरियन्स गर्छ? के भन्छ अजीले फर्स्टमै? के गर्नु लाउँछ तपाईँलाई? के गर्नु लाउँछ? प्रार्थना गर्नु लाउँछ। त्यो उस्तो सानो सानो प्रार्थनाहरूले गर्दाखेरि छोरा यस्तो भएको अहिले, बुझ्यो? त्यो सानो सानो प्रार्थनाहरू।
भाइटल, इम्पोर्टेन्ट। सानो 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 प्रार्थनाहरूले गर्दा एकदम इम्पोर्टेन्ट। र त्यसले गर्दाखेरि हाम्रो चर्चको अघि मैले त्यहाँबाट हेर्दै थिएँ भिडियो, झन्डै मैले बनाएको भिडियो, बत्ती नहुँदाखेरि ओ करण के हुँदो रहेछ भन त, सबजना उसो हुँदो रहेछ, जोस हराएको जस्तो हुँदो रहेछ, बुझ्यौ? त्यो इलेक्ट्रिक नबज्दाखेरि होइन, नबज्दाखेरि ड्याङ ड्याङ र डुङडुङ नहुँदाखेरि सबजना अलिकति लोसे भएको जस्तो लाग्यो। प्रायः जवान केटाकेटीहरू, जवान छोराछोरी थपक्क लगाएर बसिरहेको थियो। हाम्रो सुमनजीको वाइफ, हाम्रो ज्योति भाउजू, अलिकति एजेडहरू के गर्दै थियो, हात उठाएर के गर्दै थियो, प्रार्थना गर्दै थियो। लिसन, बुझ्यो? एउटा कुरो याद गर्नुपर्छ हामीले, हाम्रो चर्चको अलिकति बुजुर्ग उमेर भएको आमा दिदी बहिनीहरूले गीत गाउनु नसक्ला, तर तिनीहरूले पवित्रताको जीवन जिएको छ अनि त्यो चाहिँ सबैभन्दा ठुलो आराधना हो। आमेन। सबैभन्दा ठुलो आराधना हो। हामीलाई चाहिन्छ हात उठाउनुपर्छ, भेरी इम्पोर्टेन्ट, हात उचाल्नुपर्छ। अनि ट्यालेन्टेड केटाहरू केटीहरू यहाँ वर्सिप टिममा आउनुपर्छ। अब त झन् हाम्रो ठुलो चर्चमा त हामीलाई झन् ट्यालेन्टेड एक्सलेन्ट एक्सलेन्ट आर्टिस्टहरू हामीलाई चाहिन्छ, वर्सिपर्सहरू हामीलाई चाहिन्छ, बुझ्नुभयो? अनि हामीलाई दामी स्टेज पनि चाहिन्छ, वर्ल्ड क्लास स्टेज पनि चाहिन्छ हामीलाई। जम्मै कुरो छ, तर त्यहाँ गर्ने बजाउनेहरूकोमा आज्ञाकारिता छैन भने, त्यो चर्चमा आउने व्यक्तिहरूको जीवनमा पवित्रता अनि आज्ञाकारिताको कुराहरू छैन भने एउटा सो मात्र हुन्छ। अब मेलो फेस्ट हुन्छ नि, लास्ट इयर युरोप आएको थियो होइन, हो किन भन्नु त? हिजो रिइन्कार्नेसनले पर्फर्म गर्यो होइन, हो किन भन्नु त? दामी म्युजिक, आमा त्यो दार्जिलिङ टोन कस्तो दामी छ होइन। अब त्यो रिइन्कार्नेसनको गीतहरू कस्तो छ, अब हिजोसम्म एक्लो थिए गीतहरू होइन, सुन्दाखेरि मजाको गीतहरू छ नि होइन। यदि आज हाम्रोमा ग्याजेट्सहरू दामी दामी छ, न्यू सङ्ग्सहरू छ, नयाँ गीतहरू छ, यहाँ बजाउनेहरू एक्सेप्सनल छ, अनि यो मण्डली पनि त्यत्तिकै एक्टिभली इन्भल्भ हुन्छ। तर यदि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो यति यो ब्यान्डमा, वर्सिप ब्यान्डमा पवित्रता अनि आज्ञाकारिता छैन भने it is going to be mere show मात्रै भएर जान्छ। एउटा के हुन्छ, एउटा सो हुन्छ, बुझ्नुभयो? अनि त्यो सोमा हेर्नु आएको मान्छेहरू जस्तो हुन्छ। हामी पनि, तपाईँहरूमा पनि आज्ञाकारिता छैन भने, हामी पहिला युएस ब्यान्डको पर्फर्मेन्स हेर्नु आउँथ्यो त्यति बेला सानोमा होइन, तपाईँलाई याद छ नि है, युएस ब्यान्डहरू होइन, सिबुदुजोहरू बजाउँथ्यो नि होइन, आमा डालीबाट आउँथ्यो नि, आबो यत्रो यत्रो हामी फुच्चेहरू चौरस्तामा भिड मान्छे ठेल्ला ठेल्ला स्ट्याम्पेड होला जस्तो हुन्थ्यो। आम्बो त्यस्तो क्रेज अब म्युजिक भनेपछि त्यस्तो अब होइन, त्यस्तै सो नै भयो म मात्र भएर जान्छ। र त्यसले गर्दाखेरि हामी केयरफुल हुनुपर्छ। चर्च हामी के हुनुपर्छ? केयरफुल हुनुपर्छ। नानीहरू म बोल्दाखेरि घोप्टो भएर नबस है, आँखामा हेर्नु मलाई सबैजनाले, ओके, जवानहरूले। एन्ड त्यसले गर्दाखेरि अब सबैभन्दा इम्पोर्टेन्ट तपाईँहरूले नि तपाईँहरूको आफ्नो जीवनलाई अगाडि बढाइरहेको छ, कतिजना पढ्दैछ, कतिजना खेल्दैछ, कतिजना नोकरी गर्दैछ, कतिजना व्यवसाय गर्दैछ, ठिकै छ, सबै कुरो गर्दैछ तपाईँहरूले होइन, गर्दैछ। तर अब यो तपाईँहरूले गरिरहेको कुराहरूमा चाहिँ तपाईँले के हाल्नुपर्छ? नम्बर 1 भन्दाखेरि पवित्रता हाल्नुपर्छ। के हाल्नुपर्छ? होलिनेस। सबैले भन्नुहोस् होलिनेस, पवित्रता भन्नु। तपाईँले जे गर्नुहुँदैछ, बिजनेस गर्नुहुँदैछ, पढ्नु हुँदैछ, खेल्नु हुँदैछ, त्यो एरियामा पवित्रता हाल्नु। अब त्यो व्यवसायमा पवित्रता हाल्नु, त्यो स्पोर्ट्समा पवित्रता हाल्नु, त्यो सम्बन्धमा पवित्रता हाल्नु, त्यो एडुकेसनमा पवित्रता हाल्नु, त्यो नयाँ भेन्चरमा पवित्रता हाल्नु, होलिनेस हाल्नु। किनभने हिब्रू 12:14 के भनेको छ? Make every effort to live in peace with everyone and to be holy. Without holiness no one will see the Lord. Wow, कति इम्पोर्टेन्ट छ होइन यो कुरा। यहाँ के भनेको छ? Make every effort to live in peace with everyone. सबैसँग शान्तिमा जिउनु अरे, सबैजनासँग केमा जिउनु अरे? शान्तिमा जिउनु। बेला बेलामा नि मेरो कतिजनाको छिमेकीहरूको करतुत देखेर नि यसकै ब्लोमाड हालिदिनु जस्तो लाग्छ मलाई। पक्का युएफसीको त्यो पञ्च हिर्काउनु मनपर्छ, बुझ्नुभयो? तर फेरि पवित्र आत्माले रिमाइन्ड गर्छ, अब्बुई त्यस्तो कामहरू नगर है प्रशान्त, त्यस्तो कामहरू नगर, हातहरू नचला अरूलाई, हातहरू नलाउनु अरूलाई, त्यस्तो रिस नगर, एनिथिङ can happen, के पनि हुनसक्छ, त्यो वाइल्ड नहो। होली स्पिरिटले रिमाइन्ड गर्छ त्यसरी, बुझ्नुभयो? एकपल्ट हामीले सुसमाचारको प्रोग्राम गर्दै थियौँ क्या एउटा गाउँमा, अनि त्यति बेला झन् हामी अब भर्खरकोहरू है, कस्तो जोस हुन्छ अब होइन, भर्खरकोहरू प्रभुको लागि केही गर्नुपर्छ भन्ने प्रचार, अब कोही केहीसँग नडराउने, केही पनि नटेर्ने पनि होइन, प्रचार गर्दै थिएँ कि एउटा मान्छे आए, के हुँदैछ यहाँ के आम्मामा यो चिला पनि हौ बक्सिङ, यसलाई एक दिएर ढालिदिनु पऱ्यो यसो सोचेँ म त हो। फेरि सबैजना हामी त्यहाँनिर एकदमै बलियो केटाहरू होइन, फिट केटाहरू चुप लाएर बसेर यसरी हेरिदिइरहेको थियो केटालाई, त्यो मान्छेलाई। हामीले चाहेको भए त्यसलाई छ्यापचुप बनाएर ढाकढुक गरेर हो भइहाल्थ्यो, तर हामी चुप लाएर बस्यौँ। हामी के भएर बस्यौँ? चुप लाएर बस्यौँ। आफै साइड लागेर गयो त्यो मान्छे। र यहाँ भनेको छ यो वचनहरूले काम गर्दो रहेछ हौ। आमा बाउ तपाईँ चिन्ता नगर्नु, तपाईँको छोराछोरी तपाईँसँग डराउँदैन होला, अहिले नडराएको जस्तो गर्छ होला, तर लुकेर बस्दाखेरि यिनीहरू परमेश्वरसँग डराउन थालेको छ। आमेन। अन्त त चर्च आयो यिनीहरू यहाँ। आमा बाउहरूलाई म हौसला दिन चाहन्छु, तपाईँको नानीहरू अट्टिरो भएको देख्नु हुँदै होला, निट भएको देख्नु हुँदै होला, मुख लागेको देख्नु हुँदै होला, तर यिनीहरूको हृदयमा छाप लागिसकेको छ पवित्र आत्मा। अनि तपाईँसँग अलिअलि नडराएको जस्तो हुन्छ छोराछोरी, बेला अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, चुपचाप बस्नुपर्छ। तर यिनीहरूसँग चाहिँ पवित्र आत्मा बोल्नु सुरु भइसकेको छ। हालेलुया। अनि यिनीहरू डराउँछ, पवित्र आत्मासँग डराउँछ। मेरो पनि त्यस्तै थियो, म क्रिस्चियन भएँ, अचानक क्रिस्चियन भएँ, सिगरेट छोड्नु सकेको छुइनँ, खैनी छोड्नु सकेको छुइनँ, होइन? अब अरू त नभन्नु होला फेरि, होइन? तर आमाको डर त लाग्थ्यो, तर आमालाई झुक्काउनु त के सराची होइन भन्नु त, आमा र बाउलाई झुक्काउनु त नि यति सजिलो छ कि आमा र बाउ भयङ्कर लाग्छ होला हामीलाई, हाम्रो नानीहरूलाई आरामसे झुक्काइन्छ हामीलाई, केही साह्रो छैन हामीले झुक्काउनु। तर एउटा कुरो याद गर्नु, आमा बाउलाई हामीले झुक्काउँला, तर प्रभुमा आइसकेपछि हामी यस्तो जवान, हामी यस्तो भन्दैछु त म जवान भनेपछि जवान केटाहरूमा नि परमेश्वरको भय आउँदो रहेछ। के आउँदो रहेछ? परमेश्वरको जवान केटाहरू केटीहरूमा पनि परमेश्वरको भय आउँदो रहेछ। अनि अटोमेटिकली त्यो भयले चाहिँ हामीलाई अब त्यो कुरा गर्दैछ भने पनि त्यो कुराबाट अलग बस्ने, त्यो कुराबाट छुटकारा पाउने त्यो विचारहरू हामीमा अटोमेटिकली आउँदो रहेछ। हालेलुया। यो चाहिँ मेरो पाएको शिक्षा हो। होली स्पिरिटले यस्तो काम गर्छ। हो कि तिमीहरूले एक्सपिरियन्स गरेको छ छैन भन त? परमेश्वरसँग त डर लाग्छ लाग्दैन भन त? है, पास्टरलाई झुकाउनु सजिलो छ नि, आमा बाउलाई झुकाउनु सजिलो छ नि, हो किन भन्नु त? तर तिमीहरूलाई पनि थाहा छ कि तिमीहरू एक्लो हुँदाखेरि केही कुनै काम गरिसकेपछि तिमीहरूको लागि परमेश्वरको डर लाग्न थालेको छ। यो चाहिँ हो तिमीहरूको जीवनमा अब पवित्र आत्माले काम गर्न सुरु गरेको छ, तिमीहरूलाई रिफाइन गर्नु सुरु गरेको छ, तिमीहरूलाई खार्नु सुरु गरिसकेको छ, तिमीहरूलाई बिस्तारै पवित्रतामा लाने काम उहाँले सुरु गर्नु सक्नु भएको छ। हालेलुया, हालेलुया। त्यसै कारण make every effort to live in peace with everyone and to be holy. पवित्र जीवन जिउनको निम्ति कोसिस गर भन्दैछ, चेष्टा गर भन्दैछ, चेष्टा गर। अनि अरूसँग शान्तिमा जिउनको लागि, शान्तिमा जिउनको लागि। Without holiness no one will see the Lord. किनभने पवित्रता बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ अरे। सबैले भन्नुहोस्, पवित्रता बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। म पहिला कि भर्खरै क्रिस्चियन हुँदाखेरि नि यस्तो डर त दार्जिलिङमा रिभाइभल आएको थियो त्यति बेला, रिभाइभल जागृति आम्बो। त्यति बेला त आत्मा बाँचेको बाँचेको म अलिक सोच्छु कि म चर्चमा नयाँ आत्माहरू हतपत बाँच्दैनौ। चर्चमा नयाँ आत्माहरू हतपत अहिले आउँदैन।
तर जब हामी क्रिस्चियन भएको टाइममा आमाम त्यति बेला यति ज्यादा मान्छे प्रभुमा आयो, हाम्रो दार्जिलिङमा त्यति ज्यादा मान्छे प्रभुमा आयो, बुझ्नुभयो? र त्यति बेला मलाई कस्तो इच्छा लाग्थ्यो भने मलाई प्रभुलाई नि डाइरेक्ट हेर्नु मन पर्थ्यो। प्रभुलाई नि अब प्रभु चाहिँ कस्तो छ मैले चाहिँ हेर्नै पर्छ, प्रभुको अनुहार कस्तो छ मैले हेर्नै पर्छ, प्रभु मैले तपाईँलाई हेर्नुपर्छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ। अनि बेला बेला आँखा पनि खोल्थेँ यसरी, कतै देख्छु कि ढ्याङ्गे भनेर क्या, बुझ्नुभयो? यसरी यसरी हेर्थ्यो, म्युजिक त दामी छ त हौ। हालेलुया। अनि म त्यस्तो थिएँ क्या, प्रभु कस्तो छ होला भनेर प्रभुको आँखा एउटा आँखाले खोलेर हेर्थेँ। भरे त परमेश्वरलाई त नि कसले मात्र देख्नु सक्ने रहेछ भन त, जसको जीवन पवित्र छ। अनि आत्मिक आँखाले उसले परमेश्वरलाई देख्दो रहेछ। आमेन, हालेलुया। अनि परमेश्वरलाई देख्नु थालिसकेपछि हाम्रो जीवनको लेभल अर्कै हुन्छ, हाम्रो जीवनको प्राथमिकताहरू अर्कै हुन्छ, हाम्रो आराधना अर्कै भएर जान्छ, हामी अर्कै लोग्ने हुन्छौँ, हामी अर्कै स्वास्नी हुन्छौँ, हामी अर्कै छोराछोरीहरू हुन्छौँ, हामी अर्कै चर्चको सदस्यहरू हुन्छौँ, हाम्रो लेभल नै अर्कै भएर जान्छ। परमेश्वरलाई हेरिसकेपछि यो कुरो याद गर्नुपर्छ। त्यस्तो भयो त परमेश्वर यति दामी छ है मेरो भाइ बहिनीहरू, तिमीहरूको आमा बाउबाट प्रेम पाएको छैन होला तिमीहरूले, आमाकोबाट बाउकोबाट। मैले यस्तो पनि देखेको छु बाउहरू, पहिला हाम्रो चर्चमा एकजना भाइ आउँथ्यो, त्यो भाइ चर्चभित्र पस्नुभन्दा अगाडि जिब्रो निकालेको यसरी बाहिर, बुझ्नुभयो? शैतानले चर्चभित्र पस्नै दिएन त्यो भाइलाई, चर्चभित्र पस्नु कोसिस गर्छ, पस्नै सक्दैन त्यो भाइ, यस्तो जिब्रो लामो निकाल्छ हो, बट्टाएर यस्तो गर्छ त्यो भाइ होइन, यति डर बट्टाएर बट्टाएर बट्टाऱ्यो। त्यहाँदेखि हामी बाहिर निस्क्यो, बाहिर निस्केर हामीले हात राखेर प्रार्थना गऱ्यो। अनि हात राख्ने मान्छे चाहिँ इम्पोर्टेन्ट होइन है, येशू नाउँ इम्पोर्टेन्ट हो, ओके। अनि हात विश्वासीहरूले राखेर प्रार्थना गर्दा गर्दाखेरि येशू नाउँमा प्रार्थना गर्दा महान काम हुन्छ, आमेन। र त्यो तेलले तपाईँहरूले प्रार्थना गर्नु नै हुँदैछ होला है। र हामीले प्रार्थना राखिदियो, हात राखेर प्रार्थना गरिदियो, येशूको नाउँमा त्यो भाइ लड्यो, त्यहीँ डङ्गै लड्यो। त्यो लडेर त्यो भाइ फर्स्ट टाइम चर्चभित्र पस्यो। फर्स्ट टाइम चर्चभित्र पसेर त्यो भाइ रेगुलर आउन थाल्यो, तर सिरियस। त्यसपछि त्यो भाइलाई हामीले पुरा सिकाउँदै गयो, सिकाउँदै गयो, सिकाउँदै गयो। त्यहाँदेखि यति डरलाग्दो पढ्नु थाल्यो त्यो भाइ, डब्लुबिसिएसको एक्जाम बस्नु थाल्यो, यति डरलाग्दो। फेरि ऊ पनि अब कस्तो डरलाग्दो पढ्ने मान्छे, आम्बो रातभरि पढ्ने मान्छे, ट्युसन पनि गएन, पढेको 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 फर्स्ट क्लासमा पास गर्यो नि हौ। केमा अरे? डब्लुबिसिएस फर्स्ट क्लास भनेको, आम्बो फर्स्ट क्लास। त्यहाँदेखिको गभर्मेन्टले उसलाई सोधेको कुन चाहिँ डिपार्टमेन्ट छान भनेर, उनलाई उल्टा सोधेको। अब राम्रो शिक्षा पाएको है, हाम्रै देखरेखमा हुर्केको केटा, अब उसले यस्तो खालको डिपार्टमेन्ट छान्यो जुन डिपार्टमेन्टमा चाहिँ भ्रष्टाचार नभएको डिपार्टमेन्ट छान्यो। अहिले ऊ कमिसनर भएको छ, के भएको छ? फुड एन्ड सप्लाईको के भएको छ? कमिसनर। अनि सुरु सुरुमा त्यो ठुलो अफिसर भएपछि अलिक बिटा बिटा पैसा ल्याएर आउँथ्यो त्यति बेला मलाई त दिन्थ्यो, तर अहिले कहाँ गयो गयो कहाँ खै अहिले अलिक अरू कमिसनर हुनुपर्छ अब यहाँ अलिक आउनु छोडेको छ। Hallelujah, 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 praise the Lord, praise the Lord. र मैले के भनेको भन्दाखेरि चाहिँ कि त्यो भाइ त्यस्तो लाइफ उसको, जब तपाईँ त्यो भाइले उसलाई परमेश्वरलाई देख्न थाल्यो नि, उसको लाइफमा ट्रान्सफर्मेसन आयो, परिवर्तन आयो, र ऊ कहिले पनि आफ्नो बाउसँग बोल्दैन। फेरि बाउसँग बोल्दाखेरि उसले के गर्थ्यो, टेबलमा लेखेर राखिदिन्थ्यो, यस्तो लेखेर राखिदिन्थ्यो, त्यहाँदेखि बाउले पनि लेखेर राखिदिन्थ्यो। हो, बाउ त छ नि, तर बाउसँग बोल्दैन। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बाउ चाहिँ यति साह्रो शक्तिशाली छ, उहाँ बाउसँग चाहिँ तपाईँ बातचित मात्रै गर्ने तर देख्ने पनि हुनुपर्छ। आमेन, आमेन।
देख्ने हुनुपर्छ। नयाँ यस्तो प्रभुलाई नि देख्नु जब थाल्छ नि, प्रभुलाई देख्नु थालिसकेपछि अटोमेटिक डर त लाग्छ प्रभुको, नराम्रो कुरोबाट हामी छुटकारा पाउँदै जान्छौँ। अनि जीवनमा नयाँ जोस र जाँगर भन्ने कुरो आउँछ। के आउँछ? जीवनमा नयाँ जोस र जाँगर आउँछ, नयाँ शक्ति आउँछ, ऊर्जाहरू आउँछ। म गर्छु, म अगाडि बढ्छु, म हरेस खाँदिनँ, म एकदमै एकपल्ट फेल भयो भने कि I don't care, म अगाडि बढ्छु भन्ने विचारहरू आउँछ, मिहिनेत गर्ने विचारहरू आउँछ। आज चर्चमा आउनुभन्दा अगाडि मैले कतिवटा रुम मिलाएर आएको, मेरो भाइ र म होइन, उज्जवल र म, उसले टोइलेटहरू सफा गरेर मैले रुमहरू टक्कै टक्कै मिलाइदिएँ मैले। हालेलुया। त्यस्तो पो हुनुपर्छ त हामी प्रभुलाई देख्ने व्यक्तिहरू हौँ। प्रभुलाई देख्ने व्यक्ति मात्र होइन, प्रभुसँग बातचित गर्ने व्यक्तिहरू पनि हौँ हामी, होइन? र प्रभुसँग बातचित गर्ने व्यक्तिहरू चाहिँ, छोराछोरीहरू चाहिँ भयङ्कर नै हुनुपर्छ हामी। तपाईँकोमा केही पनि छैन, तर प्रभुले दिएको आँट तपाईँको हृदयमा छ भने त्यो तपाईँहरू धेरै अगाडि बढ्न सक्छ। हालेलुया। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, प्रभुले तपाईँको जीवनमा नयाँ काम त सुरु गरिसकेको छ, तर चर्चलाई कहिले पनि नेग्लेक्ट नगर्नु, चर्चलाई नेग्लेक्ट नगर्नु। एकदम चर्च आउने कामहरूमा, सेवा सङ्गतिमा ध्यान दिने कामहरूमा, सुसमाचारको काममा एकदमै फोकस गर्नु। मलाई लाग्दैछ म मिसनको लागि सायद भविष्यमा साउथ इन्डियाको चर्च जानुपर्छ होला। र त्यति बेला अब त्यो चर्चमा यति धनी धनी व्यक्तिहरू छ, सक्रिय व्यक्तिहरू छ। मैले अहिलेदेखि नै सोच्दैछु त्यो चर्चको मान्छेहरूलाई कसरी मैले मोटिभेट गर्नु, त्यो चर्चलाई मैले नेक्स्ट लेभलमा लानको निम्ति मैले के गर्नु भन्दाखेरि प्रभुले मलाई त्यो भन्नुभयो कि बिजनेस गर्ने, नोकरी गर्नेहरू, चर्चमा आउने व्यक्तिहरू चाहिँ मोडर्न डेको मिसनरीहरू, मार्केट प्लेस मिसनरीहरू। के हो? मोडर्न डे मार्केट प्लेसको मिसनरीहरू, यिनीहरूलाई बलियो बनाउनु भन्ने। हालेलुया। तपाईँहरू बलियो भयो भने त नि आमामामामा वाउ, त्यो म देख्न चाहन्छु। अब यदि हामीले प्रभुलाई नै देखेका छैनौँ भने युजलेस क्रिस्चियन भएको। एउटा कुरो याद गर्नुपर्छ है, हामी प्रभुमा आएका छौँ तर हामीले प्रभुलाई देखेका छैनौँ भने युजलेस। युरोपमा थुप्रै क्रिस्चियनहरू छ त्यस्तो, बुझ्नुभयो? थुप्रै क्रिस्चियनहरू छ युरोपमा, क्रिस्चियन नाम by name Christian, by religion Christian, तर परमेश्वरलाई देखेको छैन। त्यस्तो नानीहरू पछि एथिएस्ट हुँदै जान्छ, त्यस्तो नानीहरू पछि के हुँदै जान्छ, रेबेलियस हुँदै जान्छ, त्यस्तो नानीहरू चर्च छोड्दै जान्छ, र त्यो नानीले छोडिसकेपछि उसको अर्को वंशले पनि छोड्छ, जेनेरेसनै खतम भएर जान्छ। त्यसले गर्दाखेरि आज हामी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि परमेश्वरलाई देख्ने विश्वासीहरू। सबले भन्नुहोस्, परमेश्वरलाई देख्ने विश्वासीहरू। येशूलाई त नि सबले चिनेको छ नि, येशूको बारेमा सुनेको छ नि सबैले नै, होइन? सबैले नै संसारको प्राय मान्छेहरूले येशूको बारेमा सुनेको छ। तर तपाईँ चाहिँ सुन्ने क्याटेगोरीमा हुनुहुन्छ कि देख्ने क्याटेगोरीमा हुनुहुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। देख्नुपर्छ हामीले। एभ्री सानसानो घरेलु प्रार्थनामा फर्मेलिटी नगर्नु है, ए गर्नु आमा बाउको लागि खुसी पार्नको लागि बेलुकाको डिभोसन, होइन? त्यस्तो हुँदैन। एभ्री तपाईँको घरेलु प्रार्थनामा तपाईँले येशूलाई देखेको हुनुपर्छ। आमेन। त्यो एक्साइटमेन्ट ल्याउनुहोस्, तपाईँको त्यो पारिवारिक प्रार्थनामा एक्साइटमेन्ट ल्याउनुहोस्। सानसानो प्रार्थनाहरूमा लिडर्सहरू आउँदाखेरि हेर्नुहोस्, आँखा चिम गरेर यसरी घोप्टो परेर नबस्नु है। यस लर्ड, यस लर्ड, लिडर्सहरूले प्रार्थना गरेर त्यसलाई support, yes Lord, do it Lord, प्रभु तपाईँले गर्नुहोस्। त्यो आउनुपर्छ, अब फायर आउनुपर्छ यो चर्चको सदस्यहरू, त्यो फायर आउनुपर्छ। Do it Lord. Pastor बोल्दाखेरि यस लर्ड भित्रबाट बोल्नुपर्छ, यस ठिकै भन्नुहुँदैछ उहाँले, ठिकै भन्नुहुँदैछ उहाँले, म यसलाई एक्सेप्ट गर्छु, म यसलाई स्वीकार गर्छु। त्यो फायर अब चर्चमा आउनुपर्छ। तपाईँ नि अब घुम्नु जानुभयो अरे, सपोज अमेरिका तपाईँ जाने इच्छा गर्नुहुँदैछ, टिकट छैन भने जान सक्नुहुन्छ? हजुर, जान सक्नुहुन्छ? सक्दैन नि। एक दिन हामी थाइल्यान्ड जाँदै थियौँ होइन, त्यति बेला मेरो दिदीले चाहिँ त्यो उसै हराएछ फेरि, boarding pass, ए बोर्डिङ पास समथिङ, एउटा भेरी इम्पोर्टेन्ट डकुमेन्ट हो। अन्त भेना चाहिँ अब मेरो भेना चाहिँ छिटो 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 गर्छ नि त होइन, अलिक हँसाइदिन्छु तपाईँहरूलाई। भेना चाहिँ एक्टिभ छ, तपाईँ देख्नुहुन्छ त है, बिचमा यहाँ म बोल्दा बेला बोलिरहेको हुन्छ नि हाम्रो भेना है। अनि अब भेना चाहिँ अब भर्खरै त्यो टुरिस्ट अब है थाइल्यान्डमा अब टक्क देखाएर सबै बुढी छैन, अब बुढी ब्यागमा छ, अब बुढी चाहिँ बिचोक भइसक्यो, न कागज नभएर अब घर फर्काइदिएर त छ अब आज बुढा त छैन, उता गएछ त्यो देखाएर पनि अगाडि पनि निस्किसकेको छ। अब हाम्रो भेना कस्तो छ अब है, आमामा म त हेर्दैछु अब दिदी चाहिँ नर्भस भइसक्यो, अब उसलाई चाहिँ त्यहाँबाट फर्काइदिन्छ कि भनेर थाइल्यान्ड पुगेर त्यहाँबाट फेरि इन्डिया फर्काइदिन्छ, कस्तो विश्वास हुन्छ अब त्यो सेमिनार अटेन्ड नगरिकन फर्किनु अब होइन, जुन कामको लागि गएको सेवकाईको लागि। धन्न त्यो दिदी त्यति बेला भेना त अगाडि अगाडि कि भेनालाई, भेना के भएको तपाईँ बुढीलाई छोडेर किन अब बुढीको त्यस्तोहरू छैन, भेनालाई कराइदिएँ मैले हो। भरे त भेना यस्तो त्यहाँदेखि अलिकति होसमा आयो भेना, अलिकति बेला पानी छर्किदिनुपर्छ यसरी बेला बेला, अन्त होसमा आउँछ हो। त्यहाँदेखि भेना यस्तो भरे बुढीको डकुमेन्ट डल्लै यहाँ पो हालिरहेको रहेछ, ए यहाँ पो रहेछ। अब त्यो बिना ट्राभलै गर्नु नसक्ने अब हो। अन्त भेनालाई मैले कुरा गरेँ, जहिले बुढीलाई चाहिँ सँगसँगै लानुपर्छ, कहाँ अगाडि गएको भेना तपाईँ त्यसरी भनेर मैले कराए पनि थिएँ भेनालाई हो। र त्यस्तो प्रकारले हामी पनि सुनै प्रिय, जस्तै हाम्रो चर्चको सदस्यहरूको सिलगढीमा बिहा हुँदाखेरि हामी के गर्छौँ, पङ्खाबारी ओह्रालो जानेमा हामी त्यहाँदेखि रेस्टुरेन्टमा खाना खान्छौँ, सबै चर्चको मान्छेहरू है, मजाको ठाउँ छ त्यहाँ है, हामी भेला हुन्छौँ, यहाँबाटै अर्डर गर्छ हामी ब्रेकफास्ट, हाम्रो चर्चकोहरू आउँदैछ ब्रेकफास्ट रेडी गरिदिनुहोस् है भनेर। यस्तो दामी त्यहाँ एरिया छ त्यो, अनि रेस्टुरेन्ट छ, दामी खाना पाउँछ। अनि तिनीहरूले होमस्टेहरू पनि दामी बनाएको छ, रुम्सहरू पनि भर्खर डिमान्ड ज्यादा भएर त्यो एरिया राम्रो भएर। अनि त्यो भाइ पनि खुसी है, मसँग पनि बोल्थ्यो, अँ दादा एकदमै राम्रो हुँदैछ बिजनेस अहिले हो, एकदमै राम्रो हुँदैछ, रेस्टुरेन्ट पनि राम्रो चल्दैछ भनेर भन्थ्यो त्यो भाइले। सडनली अचानक अस्ति रोहिणीको बाटो के भयो, बन्द भयो। अब हेर्नु कति भइसक्यो बन्द। अस्ति मलाई मेसेज गरेको थियो, दादा छैन नि, जिरो छ नि बिजनेस त भनेर, त्यत्रो इन्भेस्ट गरेर गाडी नै त हिँड्दैन त्यहाँनिर होइन। त्यस्तो साह्रो पर्छ हाम्रो जीवनमा। अचानक के हुनसक्छ है, अचानक घरको कोही मर्नु सक्छ, अचानक नोकरीबाट निकालिन सक्छ, अचानक फेल हुन सक्छ, अचानक केही हुनसक्छ हाम्रो लाइफमा, अचानक हामी डुब्न सक्छौँ कुनै कुरामा। तर एउटा कुरो याद गर्नुपर्छ, अचानक हामी मर्न सक्छौँ, मरेर चाहिँ हाम्रो हातमा टिकट छ कि छैन फेरि माथि जाने टिकट छैन भने त बोरिङ नि फेरि होइन। सिंहबारीमा सबै कुरो दफनाइसकेपछि, माटो मट्टीहरू दिइसकेपछि होइन, पास्टर प्रयासले आशिषको प्रार्थना गरिसकेपछि, पास्टर तिक्सिनले होइन होइन सबै र परिवारहरूलाई हुन्छ जय मसीह सबै आजको सेवका सक्यो भनेपछि सबै छोडेर गएपछि त्यो आत्माको हातमा टिकटै छैन भने कस्तो बोरिङ हुन्छ होइन। मैले के भन्न चाहेको भन्दाखेरि टिकट चाहिँ के रहेछ भन त, पवित्रता रहेछ होइन। के रहेछ? होलिनेस। अब यो एकैपल्टमा हुँदैन नि, फेरि सिक्दै जानुपर्छ। के हुँदै जानुपर्छ? सिक्दै जानुपर्छ। कतिजना ब्याकस्लाइड हुँदैछ क्रिस्चियनहरू, किन? तिनीहरूको जीवनमा एउटा कुरो छैन, पवित्रता भन्ने कुरो छैन। पवित्रता चाहिँ हुनै पर्छ हाम्रो जीवनमा, होलिनेस। लेभिटिकसको पुस्तकमा त्यही भनेको छ 11:44 be holy for I am holy. तिमीहरू पवित्र हौ कारण म पवित्र छु। परमेश्वरले के भन्दैछ? तिमीहरू पवित्र हुनु। जवानहरूलाई त्यस्तो हुन्छ है, यो उमेरमा के के हेर्नु मनपर्छ है, के के खानु मनपर्छ, तर यो वचन तिमीहरूको माइन्डमा आइहाल्नुपर्छ। सबै प्रभुले भनेको छ be holy for I am holy. र आमा बाउले तिमीहरूलाई बचाउनु सक्दैन, परमेश्वरको वचनले तिमीहरूलाई बचाउँछ। हालेलुया। परमेश्वरको वचन यसरी नै हामी पनि सिक्दै आएको, यसरी नै सिक्दै आएको। जवानीपनमा भुल गर्छौँ, पवित्र आत्मा बोल्छ, कमन। अनि शैतानको स्ट्रेन्थ, शैतानको शक्ति चाहिँ घट्दै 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 लास्टमा यस्तो यस्तो समय पनि आउँछ कि हामीले एक्सपिरियन्स गर्छौँ कि हाम्रो जीवनमा पवित्र आत्माले पुरा काम गरिसक्नु भएको छ। आमेन। मन पर्दैन त्यस्तो कुराहरू हामीलाई। आमेन। मन पर्दैन। तिमीहरूको भविष्यमा छोराछोरीले नै यही कुराहरू सिकाउनुपर्छ तिमीहरूले। अनि त्यसले गर्दाखेरि therefore, if you are not leading a holy life, then repent and be cleansed, and every time you worship, you will see God. पश्चाताप गर्नुपर्छ तपाईँहरूले। तपाईँलाई यस्तो लाग्दैछ कि मैले ठिक प्रकारको जीवन मैले जिएको छुइनँ, ठिक प्रकारको जीवन मैले जिएको छुइनँ जस्तो तपाईँलाई लाग्दैछ भने तपाईँले के गर्नु पर्यो? सिम्पल पश्चाताप गर्नु पर्यो। प्रभु, यो कामहरू चाहिँ तपाईँलाई पनि मन पर्दैन यो कुराहरू, होइन? सुन्नु त, कुनै नराम्रो काम गर्दाखेरि तपाईँलाई खुसी लाग्छ गरिसकेपछि? लाग्छ कि लाग्दैन? लाग्दैन। त्यो चाहिँ पवित्र आत्माले तपाईँलाई रिमाइन्ड गराएको कि तपाईँहरू चाहिँ नि चुनिएको हो नि त, तपाईँहरू छानिएको, परमेश्वरले तपाईँलाई सेट अपार्ट गरेको, तपाईँहरूलाई अलग गरेको हो नि त। त्यसले गर्दा त्यो कुरा गर्दाखेरि तपाईँलाई रिग्रेट हुन्छ नि है, रिग्रेट ला नगरेको भए पनि हुन्थ्यो नि यो कुरा। ओहो, त्यो चाहिँ किन भन्दाखेरि असुविधा हुन्छ हुन्छ, असुविधा हुन्छ हुन्छ। अब मलाई 7 नम्बरको जुत्ता लाग्छ, 3 नम्बरको जुत्ता लगायो भने हुन्छ? हुन्छ? आम्मामामा, कस्तो असुविधा हुन्छ, हुँदैन, अट्दैन त अट्दैन। त्यस्तो क्रिस्चियन जीवनमा पनि, क्रिस्चियन जीवनमा अपवित्रता आउनु चाहिँ असुविधा हुन्छ हामीलाई, हामीलाई राम्रो लाग्दैन, हामी खुसी जीवन जिउन सक्दैनौँ। तर जब तपाईँको जीवनमा पवित्रता आउँछ, परमेश्वरलाई खुसी पार्ने जीवन तपाईँले जिइरहेको हुन्छ, wow, you are living your best life, you are living your best life. त्यो कुरो तपाईँले याद गर्नुपर्छ। अनि परमेश्वरले अब मण्डलीमा चाहिँ ख्रीष्टको शरीरमा पवित्रता फर्काइदिइरहेको छ। त्यो तपाईँको गाउँको त्यो बिग्रेको क्रिस्चियनहरूलाई नहेर्नु है, फेरि उता जवान केटाकेटी सुनिराख्नु है, गाउँको बिग्रेको बडा बडी हो, अलिक अलिक सिस्टो पानी लाउने बडा बडीलाई नहेर्नु है फेरि, बुझ्यो? उहाँहरू अलिकति अर्कै छ ल, र तपाईँहरूको चाहिँ अर्कै जेनेरेसन हो। हालेलुया, पवित्रताले आभूषित भएको generation. Praise the Lord, praise the Lord, hallelujah. अनि बाइबलमा नि के के कुरा चाहिँ अपवित्र भनेको छ म तपाईँलाई बताउँछु अब। Listen to me. These are the checklist of unholiness. Number 1, sexual immorality. बुझ्नुभयो? यसमा चाहिँ के हुन्छ भन्दाखेरि एडल्ट्री, व्यभिचार। र व्यभिचारले चाहिँ के हुन्छ भन्दाखेरि परिवारहरू टुक्रेर जान्छ। व्यभिचारले ड्यामेजिङ, डरलाग्दो खतरा हो नि यो कुरो याद गर्नुपर्छ। अनि fornication, lewdness, unnatural desires, unnatural, शैतानले यही कुराहरूमा प्रहार गर्दैछ जवानहरूलाई अहिले। फोनमा बिचरा जवानहरूले हेर्छ, फोनमा यस्तो हेर्छ, अननेचुरल सेक्सुअल एक्टिभिटीहरू देख्छ, अननेचुरल, प्राकृतिक होइन, नेचुरल होइन, बुझ्नु हो? परमेश्वरले त केटा केटी बनाएको हो नि, होइन? तर शैतानले जहिले पनि कन्फ्युजन ल्याउँछ। शैतानले के ल्याउँछ अरे? अस्ति मेरो भाइले मलाई सोध्दै थियो, मेरो भाइ फिलिपले, कि झुटो शिक्षकहरूले चाहिँ किन दामी दामी गीत बनाएको भनेर। कि झुटोले आकर्षण गर्नुको निम्ति दामी कुरा त हुनै पर्यो नि त, के हुनुपर्छ? यो कुरा याद गर्नै फेरि। अन्त त दामी दामी गीतहरू आउँछ त्यहाँबाट, त्यो झुटो शिक्षाबाट, झुटो शिक्षा ल्याउने व्यक्तिहरूकोबाट दामी दामी मिठो मिठो मनलाई छुने गीत। म त झन् सङ्गीतकारै हो पहिलेदेखि नै, बुझ्यौ? त्यही माथि बाउ नभएको हो, अलिकति घर पनि ठिकठाक नभएको, त्यस्तो ब्याकग्राउन्डमा हुर्केको, अलिकति इमोसनली डाउन प्रकारले हुर्केको मान्छे, त्यस्तै सेन्टिमेन्टल गीतहरू मन पर्थ्यो। त्यो क्यासेट हुन्थ्यो नि, त्यस्तो घुम्ने क्यासेटमा, त्यो घुम्ने क्यासेटमा त्यस्तै खालको सेन्टिमेन्टल गीतहरू सुन्दै गर्दाखेरि आँखाभरि आँसु बनाएको, हेरेको हेरेको गरेको। बुझ्नुभयो? आजकल त त्यति आजकल त सेन्टी गीतहरू चाहिँ मनपर्छ, आजकल उफार्ने गीत मनपर्छ अहिले चाहिँ। Hallelujah, hallelujah, praise the Lord. र अननेचुरल डिजायर्स भनेको, अननेचुरल भनेको चाहिँ अप्राकृतिक। जवानहरू सुनिराख्ने र एकदम कन्डेम गर्नुपर्छ यो कुरालाई, हामीले एकदम यसलाई खारिज गर्नुपर्छ, यसलाई हामीले रिजेक्ट गर्नुपर्छ। यो जुन चाहिँ केटा केटाको केटी केटीको सम्बन्धहरूको सुरु भएको छ, यो सबै डिमोनिक हो। यो के हो? यो के हो? यो डिमोनिक हो। यसलाई हामीले अलिकति पनि यसको लागि स्थान दिनु हुँदैन, हामीले यसलाई अलिकति पनि जग्गा दिनु हुँदैन यो कुरालाई हामीले। हालेलुया। अनि जवानहरूलाई एउटै कुरो म भन्छु, सुन है, जब तिमीहरूको उमेर हुन्छ हामीलाई पनि नटेर, म त त्यही भन्छु, जब तिमीहरूको बिहा गर्ने उमेर हुन्छ नि, ठाँटसँगले तिमीहरूले हेरेको केटीसँग तिमीहरू यसो कफी खानु जाऊ, डेटिङ गर्नु, बुझ्यौ? मै दिन्छु कफी खाने पैसा छैन भने हो त, बुझ्यौ? माग न मलाई भइहाल्छ फोन गरेर, दादा मलाई आज डेटिङ छ कि मेरो 200 रुपियाँ हालिदिनुहोस् न भनेर। फेरि मेरो पनि जिपेमा छैन भने माऱ्यो फेरि, रेस्टुरेन्टमा हामी जगेर खुवाएर फेरि तिमीले पैसा हुँदैन फेरि, बुझ्यौ? ठाँटसँगले आफै सबै कुरो लुकेर लुकेर नगर्नु केही पनि, लुकेर कुनै काम गर्ने कामै छैन। तिमीलाई मन पर्नै पर्दैन लुकेर, लुकेर उस गरेको हो, लुकेर किन लुक्नु बित्तामा? बिहा गर्नु राम्रो कुरा हो त अन्त, होइन? बिहा गरेर राम्रो परिवारलाई अगाडि बढाउनु राम्रो कुरा, रोमान्टिक हुनु राम्रो कुरा हो। बाइबलमा हेर न श्रेष्ठ गीतहरू, सङ अफ सङ्ग्सहरू, रोमान्टिक पत्रहरू, आमामामामा बिहा गर्नुभन्दा अगाडि मात्रै पढ फेरि त्योहरू। र यहाँ यो व्यभिचार, फर्निकेसन, ल्युडनेस, अननेचुरल डिजायर्सहरू, बुझ्यो? तिमीहरूको दिमागमा एउटै कुरो मात्रै हाल्नु, एउटा कुरो मात्रै हाल्नु केटाहरू। यिनीहरू हेर केटा खुसी भएको, हँसिलो अनुहार पो बनाएको थियो यिनीहरूले त, सुनिरहेको। एउटा कुरो दिमागमा हाल्नु, म बिहा चाहिँ गर्नै पर्छ भन्नु। असल केटाहरूले फेरि बिहा गर्नु म त गर्दिनँ हौ पो भन्छ त फेरि, नगर्नेले छिटो बिहा गर्छ फेरि। म चाहिँ बिहा गर्नै पर्छ भन्ने विचार राख्नु, र एकैजना हेर्छु त्यहीसँग बिहा गर्छु भन्नु, बुझ्यो? अब पहिलाको होला छैन होइन, उसको त थियो त फेरि नभन फेरि, साह्रै नराम्रो बानी छ फेरि त्यो चाहिँ हाम्रो क्या, पुरानो कुरा कोट्याउने फेरि, नकोट्याउनु भाइ कराउँछ फेरि, तपाईँको त थियो त, उसको त थियो त, त्यस्तोहरू चाहिँ नभन्नु फेरि अब। र प्रार्थना गरेर माग्नुपर्छ प्रभुलाई। जवान कतिजना दिदीबहिनीहरू छ, बिहा गर्नु चाहन्छ भने बिहा गर्नु, जीवनमा अगाडि बढ्नुपर्छ। हालेलुया। तपाईँको दादा, तपाईँको भाइले सपोर्ट गर्छ तपाईँहरूलाई, आमेन। तपाईँको अङ्कलले सपोर्ट गर्छ। दादा र भाइ मात्रै भन्नु, अङ्कल पनि भन्नु पर्छ फेरि। हालेलुया। र अरू कुराहरू चाहिँ नि अपवित्रतामा के, हामीले अपवित्र मान्ने कुराहरू चाहिँ यही कुराहरू। यसमा के रहेछ भन्दाखेरि नराम्रो विचार पनि अपवित्रता नै रहेछ। नराम्रो विचार, बुझ्यो? नराम्रो विचारहरू क्या, अरूको बारेमा नराम्रो सोच्नु, मर्डर गर्नु, मर्डर पनि डेन्जर है। पहिला गरेको छ भने ठिकै छ, भयो भयो, अब नगर्नु है मर्डर, बुझ्यो? त्यही कारणले गर्दाखेरि म चाहिँ अलिकति, मेरो चाहिँ अलिकति पञ्चहरू अलिक डरलाग्दो भएको कारणले गर्दाखेरि कसैलाई रिस उठायो भने म चुप लागेर बस्छु म, किन अलिक खतरनाक छ यो। Praise the Lord. Murder गर्नु हुँदैन हामीले, चोरी गर्नु हुँदैन हामीले, के गर्नु हुँदैन? मर्डर गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, बुझ्यो? एउटा कुरो याद गर्नु। यो कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। मेरो छोरा 13 वर्षको उमेर हुँदाखेरि यसले अन्डर 15को इन्डियन क्याम्पमा जाने मौका पाएको, बुझ्नुभयो? र यसको अहिले इन्डियन फुटबलमा सबैजनाको एज फ्रड छ, सबैजनाले 4 वर्ष 5 वर्ष घटाएको हुँदो रहेछ उमेर, बुझ्नुभयो? हाम्रो त्यस्तो थियो नि चलन पहिला है, उमेर घटाउनु पहिला त्यस्तो थियो त चलन। र उताबाट कोचले मलाई फोन गर्यो है, तपाईँको छोराको एज घटायो भने चाहिँ इन्डियन टिममा जाने चान्स पाउँछ अब, होइन? किनभने यिनीहरू राम्रो राम्रो प्लेयरहरूलाई चाहिँ एज घटाउनु भनेको रहेछ, ठिक्कै एकदम मिलाएर। तर त्यति बेला म धन्यवाद दिन्छु मेरो वाइफलाई, उसले एकदमै मानेन। म झन्डै झन्डै मानिने हो इन्डियन टिममा, बुझ्नुभयो? झन्डै झन्डै माने म। केटाहरू अलिक त्यस्तो हुन्छ है, बुझ्यो? तर त्यति बेला मेरो वाइफले एकदमै हुँदैन यो कुरा चाहिँ, यो गऱ्यो भने चाहिँ हुँदै हुँदैन। नो मिन्स नो, नो, खेल्नु नपाओस्, चान्स नपाओस्, करियर छान्नु, अर्को चेन्ज गर्नु परोस्, यो हुँदै हुँदैन। अनि यसले यसलाई पर्मिसन दिएन हो। अनि यसो अहिले म सोच्दाखेरि राम्रै गरेछ, राम्रै गरेछ, ठिकै छ। त्यति बेला इन्डियन टिममा जानु पाएन होइन, तर त्यसको जति पनि साथीहरू अलिकति एज ढाँटेर इन्डियन टिममा गयो नि, अहिले नाम निशान छैन, काम छैन, यसको पनि डेभलपमेन्ट हुँदैछ राम्रो, राइट एजमा खेल्दैछ यो अहिले। यसलाई साह्रो पर्यो, अब 4 वर्ष छिप्पटीहरूसँग खेल्नु कति साह्रो पर्छ होइन भन्नु त? यत्रो यत्रो फिलाहरू, आम्मामा 16 वर्षको मान्छे जुङ्गाहरू टक्क चट आम्मामा अप्ठ्यारो नि त्यो त है होइन। स्ट्रगल गर्यो यसले, भयङ्कर स्ट्रगल गर्यो। तर हामीले हाम्रो छोरालाई एउटा कुरो चाहिँ सिकायो कि जेन्युन हुनुपर्छ। हामी के हुनुपर्छ? जेन्युन हुनुपर्छ, सिन्सियर हुनुपर्छ। अब यो गवाई भएको भएन यसको लागि जीवनभरि भएको भएन। यसले ठाटसाट भन्नु सक्छ, यसले चर्चमा उभिएर ठाटसाट भन्नु सक्नुपर्छ। तपाईँहरूले जेन्युननेसलाई तपाईँले अप्नाउनुपर्छ, छल कपट तपाईँले गर्नु हुँदैन यो कुराहरू। र अर्को कुरा, अब कतिजनाले यहाँ उमेरहरू घटाएको छ होला, दुःख नगर्नु है ल, प्रभुले क्षमा गरिसकेको छ, अब घटाउनु पनि पर्दैन अब त है। हालेलुया, सबै कुरो नयाँ भइसकेको छ। आमेन, हालेलुया। हेर ती नयाँ भइसकेका छन्। हालेलुया। र नेक्स्ट हाम्रो छोराहरूले चाहिँ, छोराछोरीले चाहिँ आफ्नो नानीहरूको त्यस्तो एजहरू नघटाउनु, तिमीहरूको आफ्नो नानीहरूको एजहरू चाहिँ त्यस्तो नघटाउने कामहरू नगरिदिनु, त्यो कुरा चाहिँ दिमागभित्र हालिराख्नु। ओके, अर्को कुरा चाहिँ हेट्रेड, त्यो घृणा, एक अर्काप्रति घृणा, मनै नपराउने क्या अरूलाई, मनै नपराउने। अनि स्प्रेडिङ स्ट्राइफ अमङ पिपल, मान्छेहरू माझ त्यो विभाजन गराउने, मान्छेहरू माझ के गराउने अरे, एउटा ग्रुपलाई तोडिदिने, एउटा एकतालाई तोडिदिने, त्यो पनि अपवित्रतामै आउँदो रहेछ। एन्भी, सेल्फिस एम्बिसन, म म म मेरो भइहाल्यो, सेल्फिस एम्बिसन। अनि आफूलाई ज्यादा प्रेम गर्ने, आफूलाई के गर्ने, प्रेम गर्ने। अनि ड्रङ्कननेस पनि रहेछ है, अपवित्र बनाउने कुराहरू के रहेछ, ड्रङ्कननेस। हेर साथी केटाहरू, नानीहरू, जवानहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, अहिले त झन् स्कुलहरूमा केटीहरू झन् डरलाग्दो बिग्रिएको छ है। Listen, all the girls, listen to me very very carefully. तिमीहरू पढ्दै गरेको स्कुलमा यति डरलाग्दो घिनलाग्दो एक्टिभिटिजहरू हुँदैछ अहिले, यति डरलाग्दो घिनलाग्दो activities. Don't learn from them. त्यहाँ डिमोनिक कुराहरू छ, त्यहाँ दुष्टको कुराहरू छ, भयङ्कर अचम्म लाग्छ तिमीलाई त्यो कुराहरू देख्दाखेरि। अम्बो, is this real? No, that is not real. That's unnatural, that's unbiblical, that's not the truth. त्यो झुटो कुराहरू, गलत कुराहरू, त्यो कुराबाट कम आउट। अनि चर्चको टिचिङ्सहरूमा, आमा बाउको शिक्षाहरूमा तिमीहरू फर्केर आऊ। हालेलुया, हालेलुया। र अब यो कुराहरू चाहिँ के हो भन्दाखेरि साँचो आराधना हो, साँचो आराधना हो यो। This is the real worship. अब यो कुराहरू फर्केर जब हाम्रो हृदयमा आउँछ, हामी रियल वर्सिपर्सहरू हामी हुन्छौँ। अब्राहमले गीत गाएको छैन, गीत गाएको अब्राहम गर्थ्यो होला होइन अब्राहमले। तर अब्राहम कस्तो खालको मान्छे, तेरो छोरालाई बलि गर भन्नु बित्तिकै अम्बो छोरालाई बलि गर्नु लगिन हौ, ओबिडियन्स आज्ञाकारीले हेर्नु त। प्रभुले तपाईँलाई जे जे गर्नु लाउँछ नि त्यो कुरा तपाईँले गर्नुपर्छ। आमेन। त्यो छोड भन्नु बित्तिकै छोडिहाल्नुहोस्। अब्राहमलाई त छोरालाई बलि गर भन्यो, तपाईँलाई के बलि गर, त्यो वेदीमा राख, त्यो कुरो छोड भन्दैछ। के छोड भन्दैछ प्रभुले तपाईँहरूलाई? त्यो छोड्नुपर्छ तपाईँले, छोड्नुहोस्, मजा आउँछ, रमाइलो हुन्छ। स्याम्पेन खाएको जस्तो चाहिँ भन्दिनँ म, के पनि होइन भनेको त्यो चाहिँ स्याम्पेन भनेको चाहिँ। हालेलुया। केटाहरू त फेरि सुन्नुमा डर लाग्दो छ नि, यिनीहरू त उल्टा बङ्गाउँछ त फेरि कुराहरू। ए स्याम्पेन जस्तो भनेको दामी रहेछ स्याम्पेन भन्छ। हालेलुया। अनि किङ डेभिड, राजा डेभिड, दाउद कस्तो थियो भन्दाखेरि उसले चाहिँ नि भयङ्कर इन्स्ट्रुमेन्ट्सहरू चलाएको छ है। फेरि डेभिडले चाहिँ भयङ्कर इन्स्ट्रुमेन्ट्सहरू इन्ट्रोड्युस गरेको छ, गीतहरू लेखेको छ। गीत इन्स्ट्रुमेन्ट्सहरू चाहिँ पार्ट अफ वर्सिप मात्रै हो, it's not the totality. त्यो कुरा बुझ्नुपर्छ हामीले। इन्स्ट्रुमेन्ट्सहरू चाहिन्छ, दामी इन्स्ट्रुमेन्ट्सहरू चाहिन्छ हामीलाई। तर डेभिडको चाहिँ कस्तो भन्दाखेरि उसले डरलाग्दो व्यभिचार गर्यो नि, उसले पाप गर्यो उसले डेभिडले। तर डेभिडको वर्सिपलाई चाहिँ परमेश्वरले नि नयाँ नियममा नि डेभिडलाई के भनेको छ भन्दाखेरि it's a man out of God's own heart भनेको छ। परमेश्वरको मुटुबाट निस्केको मान्छे भन्छ डेभिडलाई। त्यस्तो दामी माया गरेको छ डेभिडलाई। किन चाहिँ डेभिडलाई त्यस्तो भुल गरेर नि डेभिडलाई माया गर्यो, त्यस्तो अपवित्र काम गर्यो उसले होइन है। तर डेभिडलाई माया किन गर्यो भन्दाखेरि चाहिँ मैले एउटा सानो एउटा थट यता लेखेको छु है, त्यो ध्यान लगाएर सुन्नु। After removing Saul, he made David their king. God testified regarding him, "I have found David, son of Jesse, a man after my own heart. He will do everything I want him to do." के रहेछ? He will do everything I want him to do. तपाईँको परिवार यस्तो हुनुपर्छ कि यसले चाहिँ मैले जे यसलाई जे काम अराएँ यसले त्यही काम गर्छ। आमेन। वाउ, यसलाई मैले जे काम अराएँ यसले त्यही काम गर्छ। त्यो इम्पोर्टेन्ट हो वर्सिपमा। David displayed worship through praise, music, dance and deep repentance. सबै कुरो रहेछ डेभिडको आराधनामा। डान्स पनि छ, गीतहरू बजाएको पनि छ, दामी इन्स्ट्रुमेन्ट्सहरू पनि छ, तर उसको आराधनामा सबभन्दा इम्पोर्टेन्ट भाइटल एलिमेन्ट चाहिँ के रहेछ? रिपेन्टेन्स रहेछ। के रहेछ? पश्चाताप रहेछ। के रहेछ? यो चाहिँ सबभन्दा दामी कुरो थियो, सबभन्दा दामी कुरो डेभिडकोमा रिपेन्टेन्स। रिपेन्टेन्स भनेको चाहिँ जुन कुरो गर्दैछ त्यो कुरो गर्नु छोड्नु अनि पश्चाताप गर्नु अनि भन्नु, प्रभु, I am very very sorry. Hallelujah. हामी खडा हुनेछौँ, एकछिन खडा हुनेछौँ। दुईवटा।